नमस्कार स्वास्थ्य प्रेमी मित्रहरू, यस्ता साना गल्तीहरूले हाम्रो जीवनमा ठुलो क्षति पुगिरहेको छ, जुन देख्दा सामान्य लाग्छ। यति सानो गल्तीले हामीलाई त्यति ठुलो क्षति कसरी होला र भन्ने लाग्छ, तर यसैले हाम्रो जीवनमा ठुलो क्षति पुर्याइरहेको छ। यस्तो कुरा नजान्दाखेरि आज धेरैले दुःख पाउनु परेको छ। त्यसैले गर्दा म यी साना गल्तीहरूमध्ये पहिलो एक नम्बरको गल्तीको विषयमा जानकारी गराउन गइरहेको छु। पहिलो गल्ती, हामीले खाँदाखेरि हतार गरेर खानु। हतार गरेर खाँदा धेरै किसिमका बेफाइदाहरू हुन्छन्। पहिलो त खाना स्वाद लिएर आनन्दले चपाएर त्यसको कण कणको रौँ रौँको पुरै मिहिन हुने गरी नसा नसामा ती भिटामिन मिनरल्सहरू पुग्ने गरी खाइँदैन। जब खानामा रस र्याल मिसिँदैन, पूर्ण रूपमा मसिनो हुने गरी टुक्रिँदैन, तबसम्म ती खानाबाट जतिसुकै पौष्टिकता प्राप्त हुने भए पनि त्यसलाई शरीरले ग्रहण गर्न सक्दैन। हामी महँगो चिजहरू, धेरै भिटामिन मिनरल्स भएको चिजहरू खाँदा पनि हतार गरेर खाँदाखेरि त्यसको पूर्ण रूपमा सदुपयोग हुँदैन, त्यो खेर जान्छ। हामीले भन्छौँ, सुन्छौँ, थोरै खाए बल धेरै खाए मल भने जस्तै त्यो मल मात्रै बन्छ। हतार गरेर खाँदा धेरै पनि खाइन्छ, मात्रा अत्यधिक धेरै हुन्छ, किनकि पेट अघाइसकेको हुन्छ, मन सन्तुष्ट हुँदैन, मन अघाएको हुँदैन। त्यसैले गर्दा जिब्रोले स्वाद लिई एकदम कण कणको स्वाद लिएर, टुक्रा टुक्राको स्वाद लिएर खाँदाखेरि मात्रै हामीलाई सन्तुष्टि हुन्छ र पेट अगाउँदा हाम्रो मन पनि अघाइसकेको हुन्छ।
यसरी लामो समय लगाएर चपाएर खाँदाखेरि हाम्रो धैर्यता एकाग्रतामा पनि वृद्धि हुन्छ, मनमा शान्ति हुन्छ, आनन्द हुन्छ, रिसमा पनि कमी आउँछ। जब हामी छिटो छिटो हतार गरेर खान्छौँ, क्रोध पनि बढ्दै जान्छ, चञ्चलता पनि बढ्दै जान्छ, अधैर्यता बढ्छ। हामीमा काममा, ध्यान साधनामा अथवा कुनै पनि पढाइमा एकाग्र हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो खाना खाँदाखेरि बिस्तारै चपाएर खाँदाखेरि मानसिक रूपमा पनि हामीलाई धेरै फाइदा मिल्दछ। यी फाइदाहरूको साथसाथै हामीलाई अर्को फाइदा पनि हुन्छ, आर्थिक फाइदा। हामीले जब थोरै खानाबाट धेरै पौष्टिकता पाउँछौँ, थोरै खानाबाट हामी तृप्त हुन्छौँ, सन्तुष्ट हुन्छौँ, तब हामीलाई खानाकोमा हुने खर्चबाट पनि बचत भयो र स्वास्थ्यमा हुने खर्चबाट पनि हामीलाई बचत हुने कुरा हामीलाई थाहा नै छ। स्वस्थ निरोगी भइसकेपछि हामीले धेरै औषधिको लागि, उपचारको लागि खर्च गर्नु परेन। अर्को एउटा नपत्याउँदो फाइदा पनि छ। यदि तपाईँले एकदमै स्वाद लिएर खानुभयो भने खाना नहुने कुराहरू, स्वास्थ्यलाई हानि गर्ने खानेकुराहरूको तपाईँलाई यस्तो फिल हुन थाल्छ कि खाना त्यो घटाउँदै जान मन लाग्छ। अन्त्यमा तपाईँलाई ती खानेकुराहरू खान पनि मन नलाग्ने हुन्छ। यदि तपाईँले हानिकारक खानेकुरा खाँदै हुनुहुन्छ भनेदेखि त्यसलाई अत्यन्तै स्वाद लिएर, अत्यन्तै समय लिएर, सानो सानो गाँस लिएर, सानो सानो मात्रा लिएर खाने गर्नुहोस् त, तपाईँले केही समयपछि आफै अनुभूति गर्नुहुनेछ। किनकि तपाईँको मन मस्तिष्कले त्यो कस्तो वस्तु शरीरमा भित्र गइरहेको छ भन्ने कुरो थाहा पाउन थाल्छ। तपाईँको सेन्सिटिभनेस बढ्न थाल्छ, सेन्स त्यसको अनुभव गर्ने क्षमता बढ्दै जान्छ, सेन्सिटिभिटी बढ्दै जान्छ। त्यसैले गर्दाखेरि तपाईँले खराब खानेकुराहरूको आदत पनि छोड्नलाई सहयोग पुग्छ। साथै तपाईँले खाइरहेको खानाबाट स्वाद र त्यसको गुणहरू पनि महसुस हुन थाल्छ। जब तपाईँ स्वाद लिएर खानुहुन्छ तब त्यहाँ भएका एक एक कण कणको विभिन्न भिटामिन मिनरल्सहरूको विभिन्न एन्जाइमहरूको स्वाद तपाईँले थाहा पाउन थाल्नुहुन्छ र तपाईँलाई कृत्रिम स्वादमा पनि बिस्तारै बानी हट्दै जान्छ। जस्तै नुनिलो, अमिलो, पिरो, गुलियो चिजहरू मिसाएर खाइन्छ नि हामीले अनाजहरूमा, तरकारीहरूमा, त्यसको स्वाद र सन्तुष्टि हुन थालेपछि हामीलाई ती थप मिठा चिजहरूको, टेस्टिङ पाउडरहरूको अनि धेरै मरमसलाहरूको आवश्यकता पर्दैन। हामीलाई जे खाना खाए पनि त्यसबाट पूर्ण रूपमा स्वाद र सन्तुष्टि लिन सक्छौँ र त्यसको पूर्ण रूपमा फाइदा लिन सक्छौँ। खानाको ओरिजिनल स्वाद थाहा पाउन थाल्ने, ओरिजिनल स्वादमा रमाउन थाल्ने बानी त बस्छ नै। साथै अर्को पनि एउटा फाइदा छ कि तपाईँले खाइरहेको खानाबाट यदि हानिकारक चिजहरू शरीरमा गइरहेको छ भन्ने कुरा तपाईँको मन मस्तिष्कलाई थाहा हुन थालेपछि तपाईँलाई हानि गर्ने खानाबाट पनि कम हानि हुन थाल्छ। भनेको मतलब तपाईँलाई जति हानि गर्छ त्यसको मात्रा, हानि गर्ने मात्रा घट्दै जान्छ। तपाईँले खाएर जति नोक्सान गर्थ्यो त्यो खानाले त्यति नोक्सान गर्न कम हुँदै जान्छ। एकातिर त्यो खान मन नलाग्ने हुँदै जान्छ, अर्कोतिर तत्कालै अहिले नै हामीले केही हानिकारक खानेकुरा खाइरहेछौँ भने त्यसलाई स्वाद लिएर, आनन्द लिएर, एकदम भित्रसम्मको सन्तुष्टि लिएर र कण कणमा त्यसको नसा नसामा त्यो प्रवाह हुँदाखेरि त्यहाँनिर कसरी चाहिँ त्यो तत्त्वलाई व्यवस्थापन गर्ने, अर्थात् विषाक्त तत्त्व, हानिकारक तत्त्वलाई कसरी व्यवस्थापन गर्ने भनेर शरीरको मेकानिजमले काम गर्न थाल्छ। यदि हामीले होसपूर्वक खाएका छौँ भने, यदि ध्यानपूर्वक एकदम स्वाद लिएर सानो गाँस लिएर बिस्तारै आरामले खाएका छौँ भने शरीरले त्यो नकारात्मक तत्त्वहरूलाई, खराब चिजहरूलाई, केमिकलहरूलाई चाहिँ स्वास्थ्यलाई हानि गर्ने चिजहरूलाई व्यवस्थापन गर्नको लागि कुन कुन केमिकल शरीरमा रिलिज गर्नुपर्ने, कुन कुन अङ्गलाई एक्टिभ गर्नुपर्ने र त्यसलाई व्यवस्थापन गर्नुपर्ने भन्ने कुराको तयारी हाम्रो शरीरमा हुन जान्छ। त्यसले गर्दाखेरि हामीले हानिकारक खाना खाँदाखेरि झनै बढी ध्यान दिएर स्वाद लिएर खानुपर्ने हो। यी फाइदाहरू चाहिँ भए विशेष गरी साधकहरूको लागि, साधना गर्ने र आफ्नो जीवनमा परिवर्तन गर्न चाहनेहरूको लागि यो अत्यन्त फाइदाजनक कुरा भयो। अब स्वास्थ्यको लागि हेरौँ। जब राम्रोसँग चबाइन्छ तब पौष्टिक तत्त्वहरू स्वस्थ पाइने भएको कारणले हाम्रो शरीरमा कुनै पनि कमजोरीहरू छन् भने ती कमजोरीहरू हट्दै जान्छ। पहिलो कुरा त पाचन सहज रूपमा हुन्छ। पाचन सहज रूपमा हुन साथै ग्यास्ट्रिक, एसिडिटी, अपच, अरुचि, वायु विकारका समस्याहरू, कब्जियतका समस्याहरू पनि हट्दै जान्छ। खाना एकदमै नरम हुन्छ, एकदम रसिलो हुन्छ। खाना खाँदाखेरि अड्किँदैन, पानी खानु पर्दैन। अर्को फाइदा भनेको पानी खान नपर्न साथै खानामा खाने पानीबाट हुने हानिबाट बच्न सकियो, किनकि खानासँग पानी खाँदा कति बेफाइदा गर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। थाहा छैन भने म छोटकरीमा भनिदिन्छु कि खाना खाँदाखेरि खानामा पानी मिसिएपछि तपाईँको पौष्टिक तत्त्वहरू शरीरले शोषण गर्न, पेटले शोषण गरेर शरीरमा पुर्याउन सक्दैन र खानामा भएका पौष्टिक तत्त्वहरू पाचन राम्रोसँग हुँदैन। पाचन रसले त्यसलाई पूर्ण रूपमा गलाएर शोषण गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि खानासँग पानी कहिले पनि पिउनु हुँदैन। खानासँग पानी पिउनु हुँदैन भनेर मात्रै हामीलाई असम्भव छ, तर सानो गाँस लिएर धेरै बेर चपाएर खाने हो भने ती र्याल ग्रन्थीबाट निस्केका र्यालहरूले नै खाना नरम हुन्छ र निल्न सकिन्छ अनि खाना अड्किने र पानी पिउनु पर्ने समस्या हुँदैन। त्यसैले गर्दा खाना राम्रोसँग चपाएर खाँदा पेटको लागि पनि र सम्पूर्ण शरीरको लागि लाभ हुन्छ। पहिलो कुरा त पेटको रोगको लागि फाइदा हुने नै भयो, मैले भनिसकेँ। त्यसको साथमा हाम्रो शरीरमा भएका कमजोरीहरू हटाउँछ। कसरी हटाउँछ त भन्दा हामीले खाएको पौष्टिक तत्त्वहरू सबै शोषण हुनको लागि, भिटामिन मिनरल्सहरू सबै शरीरमा लाग्नको लागि पहिलो काम खाना हाम्रो र्यालमा मिसिएर जानुपर्छ। खाना र्याल पूर्ण रूपमा मिसिएर चपाउँदा चपाउँदा सबै खानाको कण कण चाहिँ टुक्रा टुक्रा चाहिँ र्यालमा मिसिएपछि, मसिनो भएपछि बल्ल भिटामिन मिनरल्सहरू हाम्रो शरीरले सोसेर लिन सक्छ। नत्र भने कार्बोहाइड्रेट प्रोटिन मात्रै शरीरले लिन्छ, मिनरल्सहरू जुन तत्त्वहरू शरीरलाई चाहिने इन्जाइमहरू ती कुराहरू चाहिँ शरीरले लिन सक्दैन। त्यसैले गर्दाखेरि हामीले पहिलो प्राथमिकता यो चपाउने कार्यलाई जोड दिनु पर्यो। सानो गाँस लिएर धेरै बेर लगाएर चपाएर खानु पर्यो। ठुलो ठुलो गाँस लिँदै धेरै धेरै छिटो छिटो फटाफट राम्रोसँग नचपाइकन खाँदाखेरि अर्को बेफाइदा भनेको शरीर अत्यन्तै कमजोर हुन्छ। दुब्लो पातलो मान्छे दुब्लोको दुब्लै हुन्छ, पातलोको पातलै, कमजोरै कमजोर हुन्छ भने मोटो मान्छे छ भने, मोटाउने खालको मान्छे छ भने झन् मोटाको मोटाइ हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुइटैमा बेफाइदा छ छिटो खाँदाखेरि। किन त, कसरी त भन्दाखेरि खानाको भिटामिन मिनरल्स पौष्टिक तत्त्वहरू शरीरले लिन नसकेपछि दुब्लो दुब्लै हुने भयो, कमजोरै हुने भयो, खाना धेरै खाइने भयो तर शरीरमा नलाग्ने भयो। र जो मोटोपन छ उसले धेरै चपाएर नखाँदाखेरि, छिटो छिटो गरी खाँदाखेरि कार्बोहाइड्रेट प्रोटिन चाहिँ शरीरले लिने भयो, अरू भिटामिन मिनरल्सहरू नलिने भयो, जसले गर्दाखेरि नसा, हड्डी, मुटु, कलेजो, छाला सम्पूर्ण अङ्गहरू चाहिँ कमजोर हुने भयो।
अनि फ्याट जुन मोटोपन छ, कार्बोहाइड्रेट प्रोटिन त मजाले लिइहाल्छ शरीरले जति छिटो चपाएर खाए पनि, होइन। त्यस कारणले गर्दाखेरि मोटोपन पनि बढ्छ। त्यस कारणले दुब्लोले पनि मोटोले पनि हतार खानु चाहिँ धेरै हानिकारक हुन्छ। त्यसले गर्दा सुगर पनि बढ्छ। सुगरको जुन कार्बोहाइड्रेट गुलियो पदार्थ, सुगर बढ्ने पदार्थहरू छन्, त्यसलाई हतार गरी खाँदा झनै बढ्छ। त्यस कारणले गर्दाखेरि एकदमै स्वाद लिएर थोरै थोरै मात्रामा खाँदाखेरि सुगर कन्ट्रोल गर्न पनि मद्दत गर्छ भने अर्कोतिर खाना मात्रै नभएर, खानाबाट सिधै सुगर बढ्ने मात्रै नभएर सुगर तनावले बढेको छ, चिन्ताले बढेको छ भने त्यो चिन्ता तनाव पनि खाना छिटो खाँदाखेरि बढ्ने कुरा त मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दाखेरि सुगर साथै प्रेसर, अब रिस क्रोध बढ्छ छिटो छिटो खानेलाई झन् बढ्छ, होइन, हतार गरी खाँदाखेरि। त्यस कारणले गर्दाखेरि तनाव पनि हुन्छ। खाना खाँदाखेरि आनन्द जुन प्रसन्नता आनन्द आउनुपर्ने त्यो आउनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ प्रेसर पनि बढ्न जान्छ। प्रेसर लो हुनेलाई चाहिँ के फाइदा हुन्छ त? हाई हुनेलाई त बेफाइदा हुने रहेछ, प्रेसर बढ्ने रहेछ छिटो छिटो चपाएर खाँदा। प्रेसर लो हुनेले ढिलो गरी खाँदाखेरि जब भिटामिन मिनरल्सहरू प्राप्त हुन्छ र प्रेसर बढ्न मद्दत गर्छ, प्रेसर सन्तुलनमा आउन मद्दत गर्छ भने प्रेसर लो हुनेले छिटो गरी खाँदा चाहिँ झन् भिटामिन मिनरल्सको कमी हुने भएको कारणले गर्दाखेरि, पौष्टिक तत्त्व प्राप्त नहुने भएको कारणले र पाचन गर्नको लागि अधिक खर्च, अधिक ब्लड सर्कुलेसन चाहिँ पेट पाचनतिर केन्द्रित हुनुपर्ने भएको कारणले प्रेसर लो हुने व्यक्तिले झन् छिटो गरी हतार गरी खाँदाखेरि तुरुन्तै प्रेसर डाउन भएर खाना खाएपछि आलस्य हुने, एकदम सुतो सुतो लाग्ने, झुम्म हुने र कसै कसैलाई त खाना खाइसकेपछि एकदमै रिङ्गटा लाग्ने, धेरै लामो समय खाना नखाइकन प्रेसर लो भएको अवस्थामा तुरुन्तै खाना त्यसरी चाहिँ हतार हतार गरी खायो भने त्यो व्यक्तिलाई अत्यधिक खाना खायो भने तुरुन्तै बेहोस हुने अवस्था, प्रेसर लो भएर ब्रेनमा रगत कम भएर चाहिँ बेहोस हुने अवस्था आउँछ। त्यो किन आउँछ त भन्दाखेरि खानाको पाचनको लागि बढी परिश्रम, बढी मेहनत पर्ने भएको कारणले गर्दाखेरि यस्तो हुन्छ। र राम्रोसँग चपाएर धेरै बेर लगाएर सानो घाँस लिएर खाँदाखेरि चाहिँ अत्यधिक नखाइने भएको कारणले र पाचनलाई सहज हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रेसर लो हुने समस्याको लागि पनि बिस्तारै आरामले चपाएर खानु फाइदाजनक छ। धेरै बेर चपाएर खाँदाखेरि अर्को एउटा फाइदा पनि हुन्छ। दाँतको समस्या धेरैलाई पाइन्छ, होइन, दाँत र गिजाको समस्या। यदि दाँत र गिजाको अभ्यास पूर्ण रूपमा हुने हो भने, पूर्ण रूपमा त्यसले काम पाउने हो भनेदेखि दाँत र गिजा पनि बलियो भइराख्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, use it or lose it. यदि हामीले पाएको अङ्गहरूलाई सदुपयोग गरेनौँ भने, त्यसको प्रयोग गरेनौँ भनेदेखि त्यो अङ्गको क्षमता लस हुन्छ, चाहे मस्तिष्कको, चाहे हात खुट्टाको, चाहे मुखको, दाँतको, गिजाको। त्यसैले गर्दाखेरि यसलाई अत्यधिक प्रयोग गर्नु पनि हुँदैन, ओभरलोड हुनु पनि हुँदैन, अति परिश्रम, र त्यसलाई श्रम नभयो भने पनि कमजोर हुन्छ। त्यसैले गर्दाखेरि दाँतलाई हामीले बिहान बेलुका दिउँसो जुन खाना खाँदाखेरि चपाएर स्वाद दिएर आनन्दले खाना चपाएर खाँदाखेरि चाहिँ दाँतको एक्सर्साइज, दाँतको अभ्यास पनि हुने भएकोले दाँतको गिजाको समस्याहरू समाधानको लागि पनि यो उपायले काम गर्छ। अर्को दुईवटा रहस्य म यहाँहरूलाई बताउँछु। यदि कुकुर आक्रामक भयो भने, घरेलु कुकुर जो ट्रेनिङ सेन्टरमा लगेर उसलाई ट्रेनिङ दिँदाखेरि कुकुरले आक्रमण मान्छेलाई नटोक्ने बनाउनको लागि उसलाई दिनभरि उसको खाना टोकिरहने खाना मात्रै दिइन्छ, टोकिरहनु पर्ने। जब उसले अत्यधिक रूपमा टोक्नुपर्ने खानाहरू खान्छ, हप्ता दिन, 15 दिन, महिना दिन कति समय लाग्छ, उसको रिस, त्यो मान्छेलाई आक्रमण गर्ने, टोक्ने जुन क्रोध छ त्यो उसको शान्त हुन्छ। यसको मतलब मैले अघि नै भनिसकेँ, धेरै बेर चपाएर खाने मान्छेको रिस पनि कन्ट्रोल हुन्छ, रिस शान्त हुँदै जान्छ, जति छ त्यो घट्दै जान्छ। अर्को तथ्य हेर्नुहोस्, गाई बाख्रा लगायत कुनै पनि जनावरले चबाएर खान्छ नि घाँस पराल, धेरै चपाउनु पर्ने भएको कारणले गर्दाखेरि उसलाई दाँतको रोग कहिले लागेको छैन, डेन्टिस्ट कहाँ कहिले जानु परेको छैन, होइन? जीवन रहन्जेल उसको दाँत तगडा रहन्छ। यहाँहरूलाई फेरि अर्को जिज्ञासा आउन सक्छ, चपाउनै नपर्ने चिजहरू नरम नरम चिज खाइन्छ भने के गर्ने त? हो, त्यसलाई पनि धेरै लामो समयसम्म मुखमा चलाएर खेलाएर, चाहे जुस नै खानुहोस्, पानी नै खानुहोस्, त्यसलाई लामो समय मुखमा राखेर त्यसमा र्याल मिसिनुपर्छ। त्यो पानीसँग पनि र्याल मिसियो भने मात्रै तपाईँको शरीरमा त्यो पानीको मिनरल्सहरू पानी शोषण भएर काम गर्छ। होइन भने किडनीको लागि लोड मात्रै हुन्छ। तपाईँ पानी खानुहुन्छ, पिसाब जानुहुन्छ, पानी खानुहुन्छ, पिसाब जानुहुन्छ, शरीरमा लाग्न सक्दैन। त्यसैले गर्दाखेरि घट घट कल कल खाएको पानीले तपाईँलाई तृप्तता हुँदैन, अनि पानी फेरि प्यास लागिहाल्छ, फेरि खान मन लागिहाल्छ। त्यस कारणले तपाईँलाई जतिसुकै हतार भएर पानी प्यास लागे पनि एकदम मुखमा लिनुहोस्, दिमाग पनि ठन्डा गर्छ। मुखमा पानी लिँदाखेरि त्यो पानीको ठन्डापनले दिमाग तालुपट्टिबाट शीतलता पनि दिन्छ र अनि र्याल पनि मिसिन्छ। त्यसो गर्दाखेरि तपाईँलाई पानीबाट पाउने, रसबाट, जुसबाट पाउने, सुपबाट पाउने तत्त्वहरू पनि, भिटामिन मिनरल्सहरू पनि धेरै पाउन सक्नुहुन्छ। त्यसैले त्यसलाई पनि लामो समय मुखमा राखेर सानो सानो चुस्की लिँदै, थोरै थोरै चुस्की लिँदै पिउने गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई झनै फाइदा हुन्छ। फाइदा त यति धेरै रहेछ धेरै चपाउँदाखेरि, तर अब कसरी बानी बसाल्ने त? पहिलो काम तपाईँले खानाखेरि फुल्ली कन्सन्ट्रेट भएर सानो घाँस लिएर खानुहोस्, एकाग्र भएर खानुहोस्, गफ नगर्नुहोस्, कुनै रेडियो कुनै समाचार नसुन्नुहोस्, सङ्गीत सुन्न सक्नुहुन्छ आनन्दले, एकदम शान्त खालको सङ्गीतहरू सुन्न सक्नुहुन्छ, म्युजिकहरू सुन्न सक्नुहुन्छ, शब्द बिनाको अझ राम्रो। र खाना स्वाद लिएर आनन्द लिएर खानु पर्यो, खानामा ध्यान दिनु पर्यो। त्यसो गर्दाखेरि खानाको चाहिँ चपाउने क्रम बढ्छ। गफ गर्दै खाँदाखेरि चपाउन बिर्सिन्छ, ठुलो ठालो घाँस खाइन्छ र धेरै सोच विचार गरेर, चिन्तन गरेर, दायाँ बायाँ ध्यान दिएर खाँदाखेरि पनि हामीले खानाको स्वाद, खानाको मात्रा केही पनि हामीलाई याद हुँदैन, बेहोसीमा हामीले खाइरहेका हुन्छौँ। अर्को उपाय भनेको तपाईँलाई हतार छ भनेदेखि तपाईँसँग समय जति छ त्यतिको लागि मात्रै खाना लिनुहोस्। तपाईँले हतारमा धेरै खानुभन्दा तपाईँलाई जति भ्याउनुहुन्छ त्यति खाएर पछि फेरि फुर्सदमा खान सक्नुहुन्छ। हतारमा धेरै खाइने भएको कारणले त्यसबाट झनै नोक्सान हुन्छ। त्यसैले हतारमा खाना धेरै नखानुहोस्। खाना सानो गाँस लिने उपाय भनेको तपाईँले 5वटा औँलाको टुप्पाले जति खाना आउँछ खाना लिँदाखेरि त्यति मात्रै लिने गर्नुहोस्। त्योभन्दा ठुलो गाँस कुनै पनि फलफुल या कुनै खाना पनि लिनु हुँदैन। 5 औँलाले च्याप्दाखेरि जति आउँछ त्यति मात्रै लिने गर्नुहोस्। 5 औँलाको टुप्पोले राखेको गाँस पूर्ण रूपमा चपाएर ननिलेसम्म अर्को गाँस नराख्नुहोस्। धेरैको कति बानी हुन्छ, एक गाँस निल्न भ्याएको छैन अर्को गाँस राखिसकेको हुन्छ। त्यो तरिकाबाट खाना बेहोसीमा नलिनुहोस्। खाना सानो गाँस खाने, ढिलो खाने अभ्यासको लागि तपाईँले सानो प्लेट सानो भाँडामा खाने गर्नुहोस्, थोरै थोरै राखेर खाने गर्नुहोस्, एकैचोटि धेरै नराख्नुहोस्। अनि त्यस्तै गरी अर्को चाहिँ सानो चम्चा लिनुहोस्, जो मसला राख्ने सानो चम्चा हुन्छ, त्यो सानो चम्चाले चाहिँ गाँस सानो हुन्छ स्वतः, र त्यसो गर्दाखेरि तपाईँलाई बानी बस्छ। त्यसपछि बानी बसिसकेपछि हातले खाँदाखेरि पनि सानै गाँस खाने बानी बस्छ। यो अभ्यास पनि यहाँले गर्न सक्नुहुन्छ। यदि हातले खाँदा तपाईँलाई बानी सुधार्न कठिन भयो भने यो उपाय पनि अपनाउन सक्नुहुन्छ। यसरी खाँदा तपाईँलाई मूर्खहरूले चाहिँ कन्जुसाइ गरेको अथवा ढिला सुस्ती गरेको, खाना छिटो छिटो नखाएको, कस्तो अल्छी गरेर खाएको पनि भन्लान्। ती मूर्खले भन्ने कुरा हुन्, मूर्खले भन्दै गर्छन्, वास्ता नगर्नुहोस्। अनि ज्ञानी विवेकी मान्छेहरूले चाहिँ के भन्छन् नि, छिटो छिटो खानेलाई कस्तो हन्ताकाले, कस्तो हाँडी घोप्टे, कस्तो आरिसे, राक्षसी खवाई भनेको पनि त सुन्नुभएको छ नि होइन? त्यो मुखले नभने पनि मनमा त्यो छाप पर्छ। त्यसो हुनाले छिटो छिटो खाने, हतार खाने मान्छेलाई मान्छेले के सोध्छ त भन्दा कस्तो खानै नपाएको रहेछ के हो, कस्तो हन्तकाले, कस्तो अरूले खाइदिएला भागे नपुग्ला, आफ्नो भागे नरहला भनेर होला कि, किन हतार गरे होला यस्तो हतार भनेर खाउन्जेल पनि कस्तो कैदीले पनि सुख पाउँछ खाउन्जेल त कस्तो हतार भएको भन्छ नि होइन? बुझ्ने मान्छेले, ज्ञानी मान्छेले त्यसो भन्छन्। त्यसै कारणले गर्दाखेरि हामीले खानालाई अत्यन्तै स्वाद लिएर, आनन्द लिएर, सानो सानो गाँस लिएर आरामले खाउँ, स्वस्थ बनौँ, ज्ञानी बनौँ, आनन्दित बनौँ, शान्त बनौँ, ध्यानी बनौँ, होसपूर्वक जिउने कला सिकौँ।
खानाबाटै ध्यान सुरु गरौँ। ध्यानपूर्वक खाइएन भने हामीले कुनै पनि हालतमा न पढाइमा ध्यान गर्न सक्छौँ, न ध्यान साधनामा हामी ध्यानमा गहिरिएर जान सक्छौँ, न कुनै काममा पनि ध्यान दिएर एकाग्र भएर गर्न सक्छौँ। त्यसैले गर्दाखेरि खानाबाटै ध्यान सुरु गरौँ। छिटो गरेर खानु, हतार गरेर खानु मूर्खता रहेछ भन्ने कुरो यहाँलाई थाहा भइसक्यो। त्यस कारणले गर्दाखेरि अब तपाईँ चाहिँ मूर्ख नबन्नुहोस्। अरूले छिटो खाइसके, खाना खाएर उठिसके, म चाहिँ ढिलो हुँदाखेरि कसैले केही भन्छ कि भन्ने नसोच्नुहोस्, किनकि मूर्खले केही भने पनि त्यसमा वास्ता गर्नु हुँदैन। त्यसैले तपाईँ ज्ञानी बन्ने कोसिस गर्नुहोस्, तपाईँ आफूलाई सुधार्ने कोसिस गर्नुहोस्, अरूले के भन्छ भन्ने कुराको वास्तै नगर्नुहोस्। अन्नपूर्ण माताको कृपाले प्राप्त भएको अनाजलाई पूर्ण रूपमा सफाई सदुपयोग गरी स्वस्थ आनन्दित बन्नुहोस् भन्ने प्रार्थना सहित अन्नपूर्ण माताको कृपा आशीर्वाद सधैँ रहिरहोस् र आफूले मेहनत गरेर कमाएको त्यो अनाजलाई पूर्ण सदुपयोग गरी स्वस्थ बन्नुहोस् भन्दै हाम्रो स्वास्थ्यका देवता धन्वन्तरीसँग पनि यही प्रार्थना गर्दछौँ कि हाम्रो सुस्वास्थ्यका लागि यस्ता आयुर्वेदिक ज्ञानहरूलाई हामी सधैँ पालना गर्न सकौँ, सधैँ ज्ञान लिन र प्रयोग गर्न अनि सबैमा बाँड्न सकौँ भन्ने प्रार्थनासहित आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।